हेलो गाइज, स्वागत छ मेरो नयाँ भिडियोमा। के छ खबर, सन्चै हुनुहुन्छ? आज म चाहिँ डान्स क्लास जाँदैछु अहिले। साँझको क्लास भेटाउनुको लागि डान्स क्लास जाँदैछु। अनि अहिले चाहिँ हिँडेँ, यता यही बाटो जान्छु म। अनि भर्खरै हिँडेको छु म घरबाट। यता चाहिँ मेरो साथमा यता यो घरमा बस्ने यता सल्यानको हाम्रो पतिसँग पनि भेट भइसकेको छ। यता यही घरमा बस्छन्, त्यही खेलिरहेको थिएँ। ए नमस्ते नमस्ते, त्यहाँबाट नानी भतिजी, हाम्रो भतिजी त्यहाँबाट हेरिरहेको छिन्, नमस्ते भनिरहेको छिन्। यही घरमा बस्छिन्। के छ, सन्चै छौ? मम्मी खै? अँ सन्चै छु। मम्मी खै? मम्मी ए आउनु भएको छैन? ए अफिस? ए कति बेला आउने?
5 बजे आउनुहुन्छ।
खाना
8 बजे।
हो। आज स्कुलबाट आएको?
हाम्रो त
शुक्रबार। कति बजे आयो?
1 बजी उठाइन्छ।
1 बजे जान्छ है कि जाने? डान्स क्लास
जाने?
जाने हो?
क्लास?
डान्स क्लास जाने हो? जाने भए आइजाऊ। के भन्नुहुन्छ कि पहिला सोध, भित्र सोध, फुपूलाई सोध।
मम्मीले त जानु दिनुहुन्छ।
को छ? ए अफिस जानुभएको छ नि। अनि साँझ कहाँ गयो भने चाहिँ के हुन्छ?
कति बजी आउनुहुन्छ?
म त साँझ 7-8 बजी आउँछु।
7 बजे। म त कपाल काट्ने हो, नानी जान्छ। नानीलाई
ए ड्युटी जाऊ, एउटा जाऊ एउटा घरै बस। नानी कहाँ गएको छ भनेपछि डान्स क्लास गएको छ भन्नु है नानीलाई। फाइनली गाइस होइन, म चाहिँ यहाँ भतिजीलाई डान्स क्लास लिएर जाँदैछु। सो फाइनली गाइस, यहाँ हाम्रो भतिजीसँग पनि भेट भइसक्यो होइन। अनि भतिजीलाई मैले डान्स क्लास लिएर जाँदैछु। आज पहिलो दिन होला डान्स क्लास होइन, मसँग गएको चाहिँ आज पहिलो दिन, फर्स्ट दिन होइन। पहिलो दिन डान्स क्लास कस्तो हुन्छ। अनि आज जाँदैछौँ के अरे, के भन्न चाहन्छौ,
हजुर,
कस्तो लागिरहेछ डान्स क्लास जाँदाखेरि, के भन त?
राम्रो।
साँझ कसले मम्मीले डान्स क्लास गयो भनेपछि अथवा के गाली गरेपछि के भन्छौ?
अङ्कलले लगाउनु
हो के भन्नु नानी? अङ्कलसँग गयो भने जस्तो के भन्दैन होला नि त।
अस्ति पुरा इक्जाम सकेपछि जाने हुनुहुन्थ्यो।
अँ इक्जाम सकियो?
सकेर अस्ति पनि इक्जाम सकेर सिजन गइरहेको थियौँ।
अनि इक्जाम सकियो भने किन भने त?
मम्मी त्यहाँ जानुभएको थियो, त्यही भएर सोधेको थिएँ।
ए अहिले चाहिँ हामी यता अलिक उकालो बाटो छ, पहाड जस्तो छ है। हामी चाहिँ यता अहिले दाङ त अब तराई हुनु, तराईमा चाहिँ दाङ जिल्ला चाहिँ तराई भेग होइन। तराई भेगमा त उकालो ओह्रालो खासै नहुनु पर्ने होइन। हामी चाहिँ दाङको पनि पहाडी भेग यता तुलसीपुरमा छौँ। यता पिच भयो, पहिला यस्तो पिच भएको थिएन, अहिले चाहिँ पिच भयो। यता तलतिर चाहिँ यस्तो पिच भएको छैन कि, अब केही दिनमा हुन्छ होला। यो पनि भर्खरै भएको यहाँनिरबाट त्यहाँनिरसम्म। अनि उता चाहिँ बवाल छ। अब यो बाटो पनि बवाल बन्छ। पहिला हामीलाई यस्तो गाह्रो भएको थियो यो बाटो हिँड्दा यताउति, धुलो पनि लास्टै उड्ने। अहिले चाहिँ लगभग आधा जति पिच भयो। अब केही समयपछि राम्रो बन्छ। नाम के अरे, नाम भन्न त, तिम्रो नाम के हो, तिमी कतिमा पढ्छौ, स्कुलको नाम के हो, अनि यहाँ बस्न लागेको कति भयो, सबै भन ल।
मेरो नाम कमला केसी हो। म 4 क्लासमा पढ्छु।
क्यामेरातिर हेरेर यता।
मेरो स्कुलको नाम हाम्रो पोस्ट सेकेन्डरी स्कुल हो। म यहाँ आएको 1 वर्ष भइसक्यो।
कस्तो लागिरहेको छ यहाँ एक वर्षसम्म बस्दाखेरि? कस्तो रमाइलो भइरहेको छ कि कस्तो
रमाइलो भइरहेछ।
र? अनि अस्ति नयाँ वर्षको दिन कहाँ गयो?
नयाँ वर्षको दिन त म सल्यान थिएँ, मामा घर गएको थिएँ।
सल्यान थियो? ए हो। ल त गाइज, हामी चाहिँ लगभग आधा बाटो जति आइपुग्यौँ होइन। अब यहाँबाट डान्स क्लास गइपुग्न ठ्याक्कै घरबाट यहाँ आए जत्तिकै यहाँबाट त्यहाँ जानु छ। लगभग 10-15 मिनटमा चाहिँ हामी पुग्छौँ होला। यता अञ्चलनिर आइपुग्यो। अञ्चल राप्ती प्रादेशिक हस्पिटल दाङ जिल्लाको राप्ती हस्पिटलनिर आइपुग्यौँ होइन। यहाँ चाहिँ अटोहरू आइरहेको छ। लगभग हामी सल्यान रोडनिर पनि आइपुग्यौँ। त्यहाँ पर देखेको छ त्यहाँबाट सल्यान रोड। अनि यहीँदेखि सल्यान जाने गाडी पनि लाग्छ। अनि हामी सल्यान जाँदाखेरि नानु, हामी के सल्यान जाँदाखेरि तिमी यहाँबाट बसेको छौ कि बस पार्कबाट?
यहीँबाट बस्नु।
यहीँबाट बस्छौ नि? यहीँ अगाडिदेखि जान्छ कि हामीलाई छोटो हुन्छ क्या, उता बस पार्क जानुभन्दा यहीँबाट जाने अनि यहीँबाट गाडी लाग्छ अनि एकदम सजिलो हुन्छ यहाँबाट। यहीँनिर आइपुग्यो हामी। यता चाहिँ यो देख्न सक्नुहुन्छ नि, यता यहाँ चाहिँ के पार्टी प्यालेस हो। के विवाह भयो भने चाहिँ कसैको पार्टी गर्नु जे भए पनि जसको भए पनि पार्टी यस्तो विवाह के शुभ कार्यको पार्टी गर्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ बवाल तरिकाले डेकोरेसन बनाएको छ, बवाल हुन्छ क्या। अनि उता ठ्याक्कै हामी सल्यान रोडको काउन्टरनिर आइपुग्यौँ। कहाँनिर लाग्छ गाडी भन्न त? यहीँनिर छ नि, यहीँनिर लाग्छ। अहिले चाहिँ छैन, लगभग अहिले चाहिँ गइसकेको छ। उता कपुरकोट बाटो छ अरे के, जाम छ अरे, दिउँसो आउँदैन गाडी, त्यही भएर पनि यहाँबाट नगए होला के। अनि अहिले चाहिँ हामी यता तलतिर जाँदैछौँ। म्यान बाटो आइपुग्यो। म्यान बाटोबाट अब तल वीरेन्द्र चौक छ। अहिले हामी यता वीरेन्द्र चौक आइपुग्यो। यता वीरेन्द्र चौक हो। अनि योबाट उता चौकदेखि हामी चाहिँ यता सल्यान रोडबाट आएको। वीरेन्द्र चौक योबाट सिधै तलतिर गयो भने हुँदै जाने रोड यता तलतिर। अनि उता चाहिँ बस पार्क गाडी आएको आइ हुन्छ क्या गाइस होइन, त्यही भएर भिडियो पनि राम्रोसँग बनाउनु दिएको छैन। यता तलतिर उता बस पार्क जाने बाटो भयो। अनि अहिले चाहिँ हामी यता घोराइ जाने बाटोतिर जाँदैछौँ। हाम्रो डान्स स्टुडियो, प्राकृतिक डान्स स्टुडियो चाहिँ यतातिर हो। यतातिर जाँदैछौँ। यता धेरै बाइक स्कुटीहरू राखेको छ। यता हाम्रो पसलहरू छ नि त, यता साइड साइडमा सुनचाँदी पसलहरू छ होइन, भाँडाकुँडीहरू छ, अनि यता धेरै पसलहरू छ। यो पसलको साउजीहरूको होला, कोही ग्राहकको होला होइन। हेर्नु त बाइकहरू स्कुटीहरू बेच्न राखेको जस्तो कति धेरै छ। त्यो पल्लोपट्टि छैन, फेरि पल्लोपट्टि मात्रै छ। यो गुरुकुल एकाडेमीको गाडीले छेकिदियो। उतापट्टिको सिन देखाउँछु भन्दाखेरि हेर्नुहोस् है गाइस, यता आलुहरू प्याजहरू। अहिले चाहिँ हामी घोराइ जाने गाडी यहीँनिर लाग्छ होइन। घोराइ जाने बसहरू लाग्ने ठाउँ यहाँनिर रोक्छ यहाँबाट। अनि अटोहरू पनि यहीँनिर अडिएको हुन्छ अनि यहाँबाट चढ्न सकिन्छ। यहाँ यो जुन पहिलो गेट छ, यो पर्खालदेखि भित्र चाहिँ विद्युतको अफिस छ, विद्युत कार्यालय, जुन बिजुलीको बिल पछिको बिलहरू तिर्नको लागि चाहिँ बनाएको घर। यहाँ चाहिँ अगाडि गेट भयो होइन। त्यो गेटदेखि थोरै अगाडि गयो भने हल्का अगाडि जाउँ, योदेखि ठ्याक्कै अब हामी बाटो क्रस गर्छौँ। बाटो क्रस गरिसकेपछि अनि हाम्रो चाहिँ प्राकृतिक डान्स स्टुडियो आइपुग्छ। हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँबाट जाँदाखेरि दायाँ बायाँ बाटो हेरेर हामीले बाटो क्रस गर्नुपर्छ, गाडीहरू आएको छ कि छैन भनेर। यो बाटो हो होइन। उतादेखि गाडी आइरहेको छ, स्पिडमा आइरहेको छ। अनि दायाँ बायाँ हेरेर मात्र बाटो काट्यो भनेपछि सुरक्षित भइन्छ कि। अनि ठ्याक्कै हामी योभन्दा तलतिर गएको बाटो यो जुन बाटो ज्ञानज्योति गोर्खा बोर्डिङ जाने बाटो भयो होइन, यता तलतिर। अनि ठ्याक्कै यो बाटोदेखि हामी यहीँनिर अड्यौँ। गाडी आइरहेको छ। यहाँनिर एमा बाइक सोरुम छ होइन, एमा बाइक सोरुमको यहाँ चाहिँ रहेछ।
हल्का अगाडि गयो भने यहाँनिर साइबर फोटो स्टुडियो यहाँनिर छ भनेपछि योदेखि ठ्याक्कै उतापट्टि प्राकृतिक कला केन्द्र यहाँनिर छ, खुलिसकेको रहेछ यता। अनि यहाँ चाहिँ हाम्रो प्राकृतिक कला केन्द्रको दाई हुनुहुन्छ। दाई के छ
अलिअलि बिर्सन्छु, अलिअलि भन्छ, अलि त गाडी आउन।
दाई स्कुटीमा? अनि यता बिसन्चो र सन्चो छ भन्दै हुनुहुन्छ। अनि यता नानुहरू चाहिँ आइसकेको। बत्ती बालिदेऊ त। नमस्ते, के छ? नमस्ते। सबै बत्ती बालिदेऊ, यहाँनिर पनि बालिदेऊ, यहाँ पनि, यहाँ छ नि, यता यता यता, यो बटन यता यता, यो यता माथि छ नि। अनि सबै बालिदेऊ। सबै बाल न, त्यो बल्छ क्या त्यो, ऊ त्यो बल्छ। बोल्यो। कति बेला भर्खरै? ए चप्पल
के हो के गुरुजी नाम?
के हो के, म आइहालेँ त। यता हाम्रो भ्लग चलिरहेछ। के छ तिम्रो नाम के हो?
मेरो नाम दिपक हो।
दिपक मात्रै हो?
हजुर,
कहिलेबाट यो क्लास जोइन भएको कति भयो?
भयो लगभग 14-15 दिन।
हो, ल राम्रोसँग नाच्नुपर्छ।
हजुर।
धेरै सुधार भएको छ है, पहिला चाहिँ खुट्टै हल्लाउन आउँदैन थियो क्या, आज धेरै सुधार भएको छ। अनि यता क्लासमा भर्खरै आएँ हाम्रो दिपक, के अरे दिपक केसी, दिपक केसी। अनि यता हाम्रो क्लास भइहाल्यो यो चाहिँ। अनि यता नानीहरू बसिरहेको छन्। त्यो फिल्टरहरू त्यहाँ राखेको हुन्थ्यो, त्यही राख्ने, उता राख्नु हुन्थ्यो, त्यहाँ साइड राख्नु हुन्थ्यो है। त्यो बाल्टीमा राखेर त्यता साइडमा राखिदियो। अनि यता चाहिँ हाम्रो यो ऐना छ होइन, अनि यहाँ चाहिँ ऐना हेरेर डान्स सिक्ने। अब यसपछि 5 बजेदेखि 6 बजेको क्लास सुरु हुन्छ। सानो भाइ बहिनीहरू यहाँ 5 बजेको क्लासहरू हो होइन। अनि यो मैले ल्याएको नानी पनि 5 बजेको क्लासको हो। अब 5 बजेदेखि 6 बजेको क्लास सुरु भइसकेपछि फेरि त्यो सकेपछि 6 बजेदेखि 7 बजेको क्लास सुरु हुन्छ। अनि त्यो सकेपछि फेरि घर जाने हो। हामी चाहिँ अहिले अब 5 बजेको क्लास पनि स्टार्ट भयो। अनि यता 5 बजेको क्लासको स्टुडेन्ट पनि आइसकेको छन्। अनि यता बसिरहेको छन्, कति आउँदै पनि छन्। अनि यता अब क्लास हुन्छ, ठ्याक्कै 5 मिनट भइसक्यो। ल उठ उठ, अब क्लास हुन्छ। सुरुमा चाहिँ हामी पहिले एक्सर्साइज गर्छौँ होइन। एक्सर्साइज लगभग 10-15 मिनट एक्सर्साइज गरिसकेपछि अनि स्टेपहरू सिक्छौँ, गीतहरूमा नाच्छौँ।